विक्रम सम्वत 1990 साल माघ 2 गते नेपालमा गएको महाभूकम्पको सम्झनामा विक्रम सम्वत 2055 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। यद्यपि नेपालमा गएका ठूला साना थुप्रै भूकम्पले जनधनमा ठूलो क्षति पुर्याएको छ। 2072 साल वैशाख 12 गते गएको अर्को ठूलो भूकम्पले पुर्याएको क्षतिबाट मुलुक अझै सम्हालिन सकेको छैन। हजारौं नागरिकको मृत्यु, हजारौं अङ्गभङ्ग र घाइते तथा लाखौं नागरिक एकसाथ घरबारविहीन बनाएको वैशाख 12 को भूकम्पपछिको पुनर्निर्माणले अझै गति लिन सकेको छैन। पुनर्निर्माण प्राधिकरणमा भइरहेको दलीयकरणले वास्तविक पीडित समक्ष राज्यको उपस्थिति हुनै सकेको छैन। भूकम्प गएको 3 वर्ष हुन लाग्दा पनि भूकम्प प्रभावितलाई दिइने भनिएको अनुदान रकम सबैमा पुगेको छैन। सुस्त र गतिहीन प्रशासन एवं राजनीतिकरणले पुनर्निर्माणको काम प्रभावित बनेको हो। भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा नेपाल अनि आसपासका क्षेत्रमा विध्वंसात्मक रूपमा आइ नै रहेको छ। 1990 सालको भूकम्पबाट लथालिङ्ग र भताभुङ्ग भएको नेपाल र नेपाली तङ्ग्रिन नपाउँदै विक्रम सम्वत 2072 सालमा नेपालीले पुनः एकपटक महाविनाशकारी भूकम्पको सामना गर्नु पर्यो। भूकम्प एउटा प्राकृतिक प्रकोप हो र यसलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित जोखिमबाट न्यूनीकरण गर्न भने सकिन्छ। भूकम्पले हल्लाएका सांस्कृतिक सम्पदाको जग अनि गाह्रोहरू पुनः ठडिन जरुरी छ।